ॐ तव कथामृतं तप्तजीवनं कविभिरीडितं कल्मषापहं श्रवणमङ्गलं श्रीमदाततं भुवि गृह्णन्ति ये भूरिदा जनाः। श्री रामकृष्ण वचनामृत, श्री रामकृष्ण तथा ईश्वरचन्द्र विद्यासागर, पेज 50, 50। अहेतुक कृपा सिन्धु श्री रामकृष्ण। सबकी जबान बंद है, लोग चुपचाप बैठे ये बातें सुन रहे हैं। श्री रामकृष्ण की जिह्वा पर मानो साक्षात वाग्वादिनी बैठी हुई जीवों के हित के लिए विद्यासागर से बातें कर रही है। रात हो रही है, 9 बजने को है। श्री रामकृष्ण अब चलने वाले हैं। श्री रामकृष्ण विद्यासागर से सहास्य, यह सब जो कहा वह तो ऐसे ही कहा, आप सब जानते हैं, किंतु अभी आपको इसकी खबर नहीं। सब हंसे। वरुण के भंडार में कितने ही रत्न पड़े हैं, परंतु वरुण महाराज को कोई खबर नहीं। विद्यासागर हंसते हुए, यह आप कह सकते हैं। श्री रामकृष्ण सहास्य, हाँ जी, अनेक बाबू नौकरों के नाम तक नहीं जानते। सब हंसते हैं। घर में कहाँ कौन सी कीमती चीज पड़ी है वे नहीं जानते। वार्तालाप सुनकर लोग आनंदित हो रहे हैं। थोड़ी देर के लिए सब लोग शांत हो गए। श्री रामकृष्ण विद्यासागर से फिर प्रसंग उठाते हैं। श्री रामकृष्ण हंसमुख, एक बार बगीचा देखने को आइए। रासमणि का बगीचा बड़ी अच्छी जगह है। विद्यासागर, जरूर आऊंगा। आप आए और मैं न जाऊंगा। श्री रामकृष्ण, मेरे पास? राम राम। विद्यासागर, यह क्या, ऐसी बात आपने क्यों कही, मुझे समझाइए। श्री रामकृष्ण सहास्य, हम लोग छोटी छोटी किश्तियां हैं जो खाई, नाले और बड़ी नदियों में भी जा सकते हैं, परंतु आप है जहाज, कौन जानता है जाते समय रेत में लग जाए। सब हंसते हैं। विद्यासागर प्रफुल्ल मुख किंतु चुपचाप बैठे हैं। रामकृष्ण हंसते हैं। श्री रामकृष्ण, पर हाँ, इस समय जहाज भी जा सकता है। विद्यासागर हंसते हुए, हाँ ठीक है, यह वर्षा काल है। लोग हंसे। मास्टर स्वगत, नवानुराग की वर्षा, नवानुराग जब होता है तब मान अपमान का बोध क्या रह सकता है। श्री रामकृष्ण उठे, भक्तजन भी उठे। विद्यासागर आत्मीयों के साथ खड़े हैं। श्री रामकृष्ण को गाड़ी पर चढ़ाने जाएंगे। श्री रामकृष्ण अब भी खड़े हैं, कर जाप कर रहे हैं। जपते हुए भाव के आवेश में आ गए, मानो विद्यासागर के आत्मिक हित के लिए परमात्मा से प्रार्थना करते हूँ। भक्तों के साथ रामकृष्ण उतर रहे हैं। एक भक्त हाथ पकड़े हुए हैं। विद्यासागर स्वजन बंधुओं के साथ आगे आगे जा रहे हैं, हाथ में बत्ती लिए रास्ता दिखाते हुए। सावन की कृष्ण पक्ष की षष्ठी है।
अभी चंद्रोदय नहीं हुआ है। अंधेरे से ढकी हुई उद्यान भूमि को बत्ती के मंद प्रकाश के सहारे किसी तरह पार कर लोग फाटक की ओर आ रहे हैं। भक्तों के साथ श्री रामकृष्ण फाटक के पास ज्यों ही पहुंचे, त्यों ही एक सुंदर दृश्य ने सबको चकित कर दिया। सामने एक दाढ़ी वाले गौरवर्ण पुरुष खड़े थे। उम्र 36-37 वर्ष की होगी। बंगालियों की तरह पोशाक थी, पर सिर पर सिखों की तरह शुभ्र साफा बंधा था। उन्होंने श्री रामकृष्ण को देखते ही भूमि पर मस्तक रखकर प्रणाम किया। उनके उठ खड़े होने पर श्री रामकृष्ण ने कहा, "बलराम, तुम हो? इतनी रात को?" बलराम हंसकर, "मैं बड़ी देर से आया हूँ। श्री रामकृष्ण, भीतर क्यों नहीं गए?" बलराम, "जी, लोग आपका वार्तालाप सुन रहे थे। बीच में पहुंचकर क्यों शांति भंग करूं, यह सोचकर नहीं गया।" यह कहकर बलराम हंसने लगे। श्री रामकृष्ण भक्तों के साथ गाड़ी पर बैठ गए। विद्यासागर मास्टर से धीमी आवाज में, "गाड़ी का किराया क्या दे दें?" मास्टर, "जी नहीं, दे दिया गया है।" विद्यासागर और अन्यान्य भक्तों लोगों ने श्री रामकृष्ण को प्रणाम किया। गाड़ी उत्तर की ओर चलने लगी। दक्षिणेश्वर काली मंदिर को जाएगी। सब लोग गाड़ी की ओर देखते हुए खड़े हैं, सोच रहे हैं, ये महापुरुष कौन है? ये ईश्वर पर कितना प्रेम करते हैं। फिर जीवों के घर घर जाकर कहते हैं कि ईश्वर पर प्रेम करना ही जीवन का उद्देश्य है। अब यो अलिकति यसको जुन सबटाइटल छ नि, शीर्षक, उपशीर्षक, अहेतुक कृपा सिन्धु श्री रामकृष्ण, अर्थात् श्री रामकृष्ण कृपा सिन्धु, कृपाको सागर भनेको सबैप्रति कृपा जसले वर्षण गर्छ। अनि अहेतुक भनेको त्यसमा श्री रामकृष्णको कुनै प्रकारको स्वार्थ छैन, कुनै हेतु छैन। अहेतुक, कुनै हेतु छैन, कुनै स्वार्थ छैन, कुनै किसिमको डिजायर। मैले अस्ति हिजो व्याख्या गरेको थिएँ नि, जस्तो पुत्र एषणा, लोक एषणा, वित्त एषणा, मुख्य सबै हामीभित्र भएको सबै जुन वासनाहरू छ, त्यसलाई एकदमै क्लासिफिकेसन गरेर थोरैमा भन्दाखेरि यो तीनवटा, एउटा पुत्र एषणा, सन्तान उत्पन्न गर्ने इच्छा, वित्त एषणा, धन सम्पत्ति कमाउने इच्छा, तेस्रो चाहिँ लोक एषणा, नाम कमाउने इच्छा। यो तीनवटै इच्छा भगवानमा हुँदैन। त्यो तीनवटा कारणले भगवानले कर्म गर्नुहुन्न। मैले सबैलाई आध्यात्मिक ज्ञान बाँडेँ भने त्यसले मलाई पछि मान्छेले मान्छन्, मेरो नाम हुन्छ, या आध्यात्मिक ज्ञान बाँडेर मैले केही पैसा कमाउँछु, दक्षिणा पाउँछु, त्यस्तो किसिमको कामना वासना भगवान, अवतार, महापुरुष जो हुँदैन। अनि सन्तान उत्पन्न गर्ने त्यो कामना वासनाबाट पनि धेरै माथि भनेको भगवान कुनै हेतुबाट प्रेरित नहुने भएको हुनाले अहेतुक, भगवानको काम अहेतुक। उहाँ किन काम गर्नुहुन्छ उहाँले? जब उहाँको हेतु नै छैन भने किन काम गर्ने त? कुनै कारण नभइकन, कुनै वासना नै नभइकन या कुनै इच्छा नै नभइकन मान्छेले किन काम गर्छ त भन्दा त्यसको पछाडि मुख्य कारण के हो भने कृपा सिन्धु। उहाँ यति कृपालु हुनुहुन्छ, यति दयाको सागर हुनुहुन्छ, प्रत्येक जीवप्रति उहाँको दया छ, त्यसमा पनि मनुष्यप्रति त अझै झन् उहाँको दया छ मनुष्यप्रति, उहाँको चाहिँ यति कम्प्यासनेट हुनुहुन्छ, यति दयावान हुनुहुन्छ। उहाँको कुनै इच्छा नहुँदा हुँदै पनि, भगवानको कुनै इच्छा नहुँदा हुँदै पनि पृथ्वीमा जन्मसम्म ग्रहण गर्नुहुन्छ, हैन? वैकुण्ठ लोकमा समाधि अवस्थामा लीन भएर बसे पनि हुन्थ्यो होला, हैन? महादेवलाई कैलाश लोकमा समाधिमा लीन भएर बसे पनि हुन्थ्यो होला, त्यो होइन। उहाँ चाहिँ पृथ्वीमा जन्म ग्रहण गर्नुहुन्छ, साधारण मान्छेले जस्तो कष्ट भोग्नुहुन्छ, रोग व्याधि, सानो जन्म लिने बित्तिकै सानो उमेरमा अरूमाथि डिपेन्डेन्ट हुनुपर्छ, त्यो सबै कुराहरू सहनुहुन्छ। के को लागि भन्दा किनभने उहाँ यति दयावान हुनुहुन्छ, कृपाको सागर हुनुहुन्छ, दयाको सागर हुनुहुन्छ। अरूप्रति, मनुष्यप्रति, जीवप्रति दया कृपाको कारणले आफ्नो कुनै स्वार्थ नहुँदा हुँदै पनि, आफ्नो कुनै स्वार्थ नभए पनि उहाँ चाहिँ केवल मनुष्यको कल्याणको लागि पृथ्वीमा अवतरण गर्नुहुन्छ अनि मान्छेको कल्याणको लागि घर घरमा गएर भन्नुहुन्छ कि मनुष्य जीवनको उद्देश्य ईश्वर लाभ नै हो, भगवानसँग प्रेम गर्नु नै मनुष्य जीवनको उद्देश्य हो। उहाँले केले ल्याउँछ भन्दाखेरि त्यो प्रेम, त्यो दया, त्यो करुणा, त्यो कृपा। त्यही भएर उहाँ चाहिँ कृपा सिन्धु, अहेतुक, आफ्नो कुनै किसिमको स्वार्थ छैन, केवल दया, केवल करुणा, कृपाको भावले। त्यसैले उहाँलाई चाहिँ पृथ्वीमा जीवको दुःख दूर गर्नको लागि त्यसैले भगवानलाई अहेतुक कृपा सिन्धु भनिन्छ। त्यही अहेतुक कृपा सिन्धु भगवान श्रीरामकृष्ण पनि हुनुहुन्छ। अब विद्यासागरको घरबाट जाने बेला हुन थाल्यो। श्रीरामकृष्णले भन्नुहुन्छ, यो त मैले यसै जे भने यति कुराहरू त्यो यसै कुरै कुरामा भने, तपाईँलाई त सबै थाहा छ होइन? तर तपाईँलाई यो सबै तपाईँलाई थाहा भएकै कुरा हो, त्यही पनि तपाईँलाई अहिले त्यसको खबर छैन। जसरी ठुलो धनी मान्छे वरुणको भण्डारमा त कति पैसा धन सम्पत्ति हुन्छ हुन्छ, र प्रत्येक कुराको खबर त वरुण महाराजलाई त हुँदैन, हो कि होइन? एउटा एकदमै धनी करोडौँ खरबपति मान्छेको घरमा कहाँ कुन कुरा के के छ सबै कुरा थाहा हुन्छ, थाहा हुन्न, यति छ मसँग सम्पत्ति भने जस्तो तपाईँलाई सबै थाहा छ, तर तपाईँलाई त्यसको सबै खबर छैन। जसरी वरुण महाराजको भण्डारमा कति रत्न छ त्यसको सबै कुरा त वरुण महाराजलाई त थाहा हुँदैन भनेर त्यसरी चाहिँ उदाहरण दिनुहुन्छ। अनि विद्यासागरले हो भन्नुहुन्छ। अब यसमा यो सबै कुराहरू त अब मैले यसलाई सर्टमा के भन्छु भने, कसरी भन्छु भने, ईश्वरचन्द्र विद्यासागरको चाहिँ अतिथि सत्कार, सौहार्द, जुन तरिकाले श्रीरामकृष्णलाई त लिन होइन आउनुभयो अनि बाहिर छोड्न बत्ती जलाएर आउनु भएको छ, त्यो हो ईश्वरचन्द्र विद्यासागरको अत्यन्तै राम्रो संस्कारको त्यो चाहिँ उदाहरण हो। मान्छे कोही आए होइन, आएपछि जान्छु भने हात जोडेर ल जाऊ भने त्यसो होइन, बाहिरसम्म छोड्न आउनुभयो, गाडीसम्म, त्यो पनि बत्ती बालेर एकदम नजिकसम्म आउनुभयो। अर्को कुरा के देखिन्छ भने श्रीरामकृष्णमा अहमभाव नहुनु। त्यही भएर श्रीरामकृष्णले भन्नुहुन्छ, एक दिन आउनुहोस्, रानी रासमणिको बगैँचा हेर्न आउनुहोस् होइन भनेर भन्नुहुन्छ। त्यो भन्नुको मतलब मलाई भेट्न आउनुहोस् भनेर त्यसरी भन्नुहुन्न ठाकुरले, अहम भाव छैन नि त होइन। मैले पनि यही ठाकुरको यही भावले मान्छेहरूलाई पशुपतिनाथको दर्शन गर्न आउनुहोस् भन्छु होइन, मलाई भेट्न आउनुहोस् काठमाडौँमा या आश्रममा, त्यसरी भन्दिनँ कि पशुपतिनाथको ठाउँ हो, एकचोटि पशुपतिनाथको दर्शन गर्न आउनुहोस् भक्तहरूलाई, त्यही त हो होइन। मलाई भेट्न आउनुहोस् भनेर त्यसरी ठाकुरले भन्नुहुन्न। त्यही भएर रानी रासमणिको बगैँचा हेर्न आउनुहोस् भन्नुहुन्छ त्यो बेलामा। अब त्यो भनेको ठाकुरमा अहम भाव छैन। अनि त्यसरी नै तिम्रो विद्यासागरले हजुर अनि तपाईँ आउनुभयो, म नआउने त अवश्य आउँछु भन्नुहुन्छ कि। ठाकुरले भन्नुहुन्छ, अरे मलाई भेट्न होइन होइन, राम राम, भनेर ठाकुरले भन्नुहुन्छ, होइन, मलाई भेट्न होइन, बगैँचा भनेर त्यो अहम भाव छैन नि त। अनि विद्यासागरले किन यसरी भन्नुभयो भन्दा ठाकुरको कस्तो राम्रो उदाहरणहरू दिएर उदाहरण दिनुहुन्छ कि भनेको अब विद्यासागर भने पनि जे भने पनि एउटा ठुलो मान्छे हो नि त। विद्यासागरमा त्यो नहोला, त्यो अहम भाव नहोला, तर जेनरली अलि ज्ञान बुद्धि, ज्ञान भन्नाले अब यो आध्यात्मिक ज्ञान भएपछि त मान्छे अहङ्कार शून्य हुन्छ नि। अरू किसिमको विद्या बुद्धि भएका मान्छेहरू अलिकति पैसा विद्या बुद्धि भएपछि मान्छेमा अलिकति अहम भाव हुन्छ नै के, अनि उसलाई चाहिँ ए त्यहाँ पनि म पनि जाने भन्ने हुन्छ नि त त्यो भाव। तर विद्यासागरमा पनि अनि त्यही भएर श्रीरामकृष्णले त्यही भावलाई कसरी भन्नुहुन्छ भने हामी त सानोतिनो मान्छे हौँ, सानो सानो त्यो नौका हुन्छ नि डुङ्गा, त्यो त कम्ती पानी भएको ठाउँमा पनि जान सक्छ, अनि ठुल्ठुलो ठाउँमा पनि, ठुल्ठुलो समुद्रमा पनि अलिअलि त जाने सकिहाल्छ। तर जुन ठुलो जहाज हो त्यो त एकदम गहिरो पानी नभइकन जान सक्दैन, नत्र त समुद्रमा पनि गहिराई कम छ भने त त्यहाँ त ठोक्किन्छ जहाज त। भनेको तपाईँ त ठुलो जहाज जस्तो हो, तपाईँ ठुलो मान्छे हो, हामी साधारण मान्छे, हामी जहाँ जान पनि हामीलाई लाज भन्ने कुरा हुँदैन होइन। हामी साधारण मान्छे, ए तिम्रो हामी बसमा चढेर पनि ट्याक्सीमा चढेर पनि जहाँ पनि पुगिन्छ। अलिकति 2-4 करोड रुपियाँ कमाएपछि मान्छेलाई बसमा चढ्न धेरैलाई, सबैलाई नहोला होइन, आफ्नै गाडी, त्यस्तो पनि अझै कुन ब्रान्डको गाडी, त्यस्तो हुन्छ नि त, अहमभाव मान्छेमा आउँछ। त्यही ठाकुरले त्यही भन्नुहुन्छ, हामी त सानोतिनो मान्छे, जहाँ पनि जसरी पनि पुगिन्छ, तपाईँ त जहाज हो। त्यही भएर म जस्तो साधारण मान्छेलाई किन भेट्न आउनुहोस् भनेको होइन भने जस्तो के। फेरि रामकृष्णले के भन्नुहुन्छ भने तर अहिले त जहाज पनि जान सक्छ। ईश्वरचन्द्र विद्यासागरको पनि एकदमै सूक्ष्म तीक्ष्ण बुद्धि छ के, उहाँले बुझिहाल्नुहुन्छ, हो त अहिले त वर्षाकाल हो, वर्षाकालमा त फेरि पानी धेरै हुन्छ, जहाज पनि सबै ठाउँमा जान सक्छ। त्यसैलाई के भन्नुहुन्छ भने मास्टर महाशयले यो त नव अनुराग, भगवानप्रति नव अनुराग भयो भने त्यो बेलामा पनि लाज हुँदैन भनेको मान्छेको त्यस्तो चाहिँ भन्नुहुन्छ। त्यसपछि ठाकुरले अब हातमा जपसप गर्नुहुन्छ, त्यसै बेलामा अनि सबै आउँछन् होइन। अनि अन्तिममा सबै अब आनन्दित छन्। त्यही बेलामा बलराम बोस, बलराम बाबु त्यहाँ पहिल्यै आएर बाहिरै उभिएर सुनिराख्नु भएको हुने रहेछ कि, किनभने अब त्यहाँ ठाकुरको वार्तालाप चलिरहेको छ, सबै एकाग्रचित्त भएर सुनेको छन्, बिचमा जाँदाखेरि चाहिँ डिस्टर्ब होला भनेर बाहिरै बसिरहनु भएको रहेछ। अनि पछि अर्को विद्यासागरको यो आतिथ्य होइन, अतिथि सत्कारको भाव कहाँ पनि देखिन्छ भने साधु महात्मा आउनु भएको छ, गाडी भाडा म दिउँ भनेर सोध्नुहुन्छ। कति मान्छेले सोध्दैनन्, जान्दैनन्, बुझ्दैनन् होइन। साधु महात्मालाई बोलाएपछि आउने जाने भाडा त्यसरी दिने एउटा चलन छ कि धेरैले त्यसरी चाहिँ दिन्छन्। जो कमाउने मान्छेलाई त दिनु पर्यो, नकमाउने साधु या ब्रह्मचारी या विद्यार्थी, ठाकुरले पनि कसैलाई भक्तहरूलाई बोलाउनु भयो भने कुनै मान्छेसित उसित आऊ अथवा बलराम बाबुलाई नै उसलाई पनि सँगै लिएर आऊ, किनभने ऊ त विद्यार्थी हो, उसले दिन सक्दैन, अथवा साधु सन्त सोलाई कसरी सत्कार गर्ने भन्ने कुरा पनि ईश्वरचन्द्र विद्यासागर भनेको यति व्यवहार कुशल हुनुहुन्छ, सबै कुरामा धेरै गुण भएको मान्छे ईश्वरचन्द्र विद्यासागर। मास्टर महाशयलाई बिस्तारै सोध्नुहुन्छ गाडीको भाडा, त जोडसित भन्दाखेरि कसैले त देखाउनकै लागि पनि भन्छन् नि त होइन, त्यो देखाउनको लागि मैले दिइरहेको छु भन्ने भाव पनि छैन। त्यही भएर त्यो कसैलाई थाहा पनि नहोस् भनेर मास्टर महाशयलाई ईश्वरचन्द्र विद्यासागरले बिस्तारै सोध्नुहुन्छ गाडीको भाडा दिउँ क्या, अरूले नसुन्ने तरिकाले। अनि मास्टर महाशयले भन्नुहुन्छ त्यो भइसकेको छ, दिनु पर्दैन, तर त्यो कन्सर्न छ, दिनुपर्छ भन्ने कुराहरू हो, त्यस्तो ज्ञान छ। तर फेरि सुनाएर भनेर दिन पनि ठिक हुँदैन भनेर चाहिँ बिस्तारै यो विद्यासागर मास्टर से धीमी आवाज में गाड़ी का किराया क्या दे दे, गाडीको भाडा दिउँ कि भनेर कस्तो त्यो भनेको एउटा गृहस्थको जुन गृहस्थमा हुनपर्ने जे जे सद्गुण हो नि, त्यो सबै विद्यासागरमा छ कि एउटा आदर्श गृहस्थमा हुनपर्ने र भारतीय जुन संस्कृति, हिन्दू संस्कृतिप्रति उहाँको यति ऊ छ, त्यो आफ्नो सांस्कृतिक पोसाक, जातीय पोसाक, च्यादर, धोती त्यो लाउँदाखेरि उहाँलाई गर्वबोध। टाई सुट लगाएपछि म ठुलो हुन्छु भन्ने भावै छैन, कहिले पनि लगाउनु भएन। अङ्ग्रेजहरूको जमाना थियो, धेरैले लगाउँथे, तर उहाँलाई आफ्नै पोसाकप्रति चाहिँ गर्वबोध पनि थियो। त्यही भएर एउटा आदर्श गृहस्थमा हुनुपर्ने सबै गुणहरू ईश्वरचन्द्र विद्यासागरमा थियो। ठुलो कुरा हो त्यो चाहिँ। ॐ निरञ्जनं नित्यम् अनन्तरूपं भक्तानुकम्पाधृतविग्रहं वै ईशावतारं परमेशमीड्यं तं रामकृष्णं शिरसा नमामि।